अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, धर्म साम्प्रदायिक संस्थाहरूले आज भगवत मार्ग र दैवीय चित्कारमाथि गम्भीर समस्या र बाधा सिर्जना गरी आएका छन्। यसकारण आज म एक गम्भीर विषयमा सम्बोधन गर्न चाहि बक्सेको छु। मेरा प्यारा देशवासी प्रजागण, शालिक राम अर्थात् शालिक रामबाटै भगवान रामको अवतारको एउटा खाका कोरिएको अवस्था हो। यसको सृष्टिमा स्वस्थानीमा जे जस्तो कुरा लेखिए तापनि ती सबै मिथ्या रहेको र तर भगवान विष्णु नै विशेष ऋषिहरूको आग्रहमा शालिग्राम रही पूर्ण चतुर्युगमा नदी गङ्गालाई तीर्थस्थल बनाउनको निमित्त यस्तो प्रबन्ध मिलाई काली गण्डकी नदीलाई रोजी बक्सेको थियो। यस गम्भीर परिस्थितिमा भगवान विष्णुले लिएको शालिक रामबाट राम अवतारको लागि सिर्जित नाम तय हुन गयो, जहाँ अझै पनि भगवानको कृपाले शक्तिको रूप कोरिएको चक्रसहितको शालिग्राम स्थापित भइरहेको छ। यस शालिग्राम कति छ भन्ने कुरा कसैले पनि अनुसन्धान गर्न सकिँदैन। शालिग्राम विभिन्न रङमा प्राप्त हुन्छ। चक्रसहितको चिल्लोपना रहेको र छुँदा फेरि नरमता भएको प्राप्त हुने गर्दछ। यस शालिग्राममा 100%मा 25% प्राण रहिआएको हुन्छ। यस पवित्रीकरण रहेको भगवानको अर्चा विग्रहको रूपमा शालिग्रामलाई हेर्न सकिन्छ। अर्चा विग्रह अवतारको रूपमा भगवान श्रीहरिको विशेषतः शक्ति यस शालिग्राममा अनवरत रूपमा रहेको छ। यस पूर्ण पवित्रको शालिग्रामको पूजा विधि र कसले कस्तो पूजा गर्नुपर्छ भन्ने विषयलाई अवगत गरी गराई सबैमा यथार्थ ज्ञान दिने इच्छा गरी बक्सेका हौँ। मेरा प्यारा प्रजागण, वास्तवमा शालिग्राम स्त्रीले छुन हुन्छ हुँदैन, शालिग्रामलाई मूल्यले किन्न हुन्छ हुँदैन, शालिग्राम कसरी पूजा गर्नुपर्छ जस्ता कुराहरू आज पनि विवादात्मक स्थितिमा रहेको छ। यस विवादित विषयलाई हामी चिरफार गर्दै सत्य कुराको उजागर गराउने हामीले सङ्कल्प लिइबक्सेका हौँ। आउनुहोस्, शालिग्रामको अवस्था र पूजा गर्ने विधि विधान जान्नु अघि अब हामी शालिग्रामलाई मूल्यमा क्रय विक्रय गर्न मिल्छ कि मिल्दैन, यसको मूल्य के कस्तो हो भन्ने विषयमा स्पष्टीकरण दिन्छौँ। शालिग्रामलाई कदापि पनि हामीले मूल्य राख्न सकिँदैन। उहाँ अनमोल रत्नसरी भइबक्सनुहुन्छ। अनमोल रत्नसरी रहने श्री अर्चा विग्रहलाई कुनै पनि मूल्य राखेर बेच्नेलाई प्रलयकालसम्म घोर नर्कमा जाने प्रबन्ध मिलाइएको छ। ब्रह्माण्ड अपराध संहिताको नियम 191 उपनियम 6 मा उल्लेखित गरे बमोजिम शालिग्रामलाई मूल्यमा किन्ने वा बेच्ने दुवैलाई कल्पभरि उसको फाइल अथवा उसको कर्मको पत्रिकालाई मुल्तबीमा राखी सृष्टि अवधिभरसम्म नर्कमा राख्ने प्रबन्ध मिलाइएको छ। यसलाई श्री स्कन्द महापुराण, श्री शुक्ल यजुर्वेद, श्री अथर्ववेदलाई आधार मानिएर यस अपराध संहिताको 191 नियमको उपनियम 6 मा उल्लेखित गराइएको हो। मेरा प्यारा प्रजागण, यस गम्भीर परिस्थितिमा शालिग्राम भगवानलाई आफैले सहजले ल्याउने र कसैले दुःख गरेर दिएको छ भने श्रद्धा स्वरूप आफ्नो भार नलागोस् है, हजुरले ल्याइदिनु भयो भनेर आफूले सकेको पत्रम पुष्पले दक्षिणा गर्न मिल्दछ, तर यसको निश्चित मूल्य राखेर किन्न अथवा बेच्न भने मिल्ने छैन। मेरा प्यारा देशवासी प्रजागण, गम्भीर कुरा उठ्नुमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र नामको कल्पकल्पित जातहरूले कसले पूजा गर्ने नगर्ने भन्ने विषयमा विवाद सुनिन्छ। हिजो मात्र मैले एउटा सुन्दर भगवानकै गुणगान गाउने भक्ति सागर नाम गरेको च्यानलमा गम्भीर विषय उठेर श्रवण गरी बक्सेको थिएँ। त्यहाँ स्कन्द पुराणकै श्लोक वाचन गरी ब्राह्मण जस्तो स्थितिमा भए पनि पूजा गर्न मिल्ने र स्त्री, वैश्य र शूद्र आदिले भने पूजा गर्दा वज्रले छुँदा पनि वज्रले छोए जस्तो पीडा हुन्छ भनेर उल्लेखित गरिएको प्रश्न पाइयो। त्यसलाई मैले पूर्ण रूपमा सुन्दा उचित तर्क लागेन। स्कन्द पुराणको कुन श्लोकमा छ भनेर मैले कल्प कल्पमा पुराणको भेद हुन्छ भन्ने कुरालाई महसुस गरी गम्भीर साधनामा गई आज 28 कल्पको 28 प्रहरको कलीसम्म लेखिएको वेदव्यासको अवस्थामा लेखिएका स्कन्द पुराणहरूलाई अक्षरा ब्रह्मद्वारा खोजेर पढ्ने प्रयास गरे। त्यस प्रयास र अनुसन्धानमा पनि त्यो नपाइएको कुरा पाएपछि मेरो हृदयमा गम्भीर पीडा भयो। भगवानले भन्दैन भनेको कुरा कपोकल्पित पुराण बनाएर कपोकल्पित सिद्धान्त हालेर आफ्नो जात भन्ने कि आफ्नो समुदाय भन्ने कि आफ्नो सम्प्रदायलाई उच्च राख्न र दुई पैसा भ्युज कमाउनको निमित्त चाहिने नचाहिने विश्लेषण गर्ने अधिकार कुनै पनि सन्त समाजलाई छैन भन्नको हेतु आज मैले सम्बोधन गर्न चाहि बक्सेको हुँ। यसैले यस्ता भ्रमित कुराहरूबाट महिला दिदीबहिनी तथा अन्य जात कपोकल्पित जातमा जन्मिनुभएका दाजुभाइहरू कसै पनि कोही पनि यस्तो गम्भीर भगवानको पूजा गर्ने गम्भीर कुरामा नडराइकन श्रद्धापूर्वक पूजा गर्नुहोस्। तर चाहे ब्राह्मण हौ, चाहे क्षत्रिय हौ, चाहे वैश्य हौ, चाहे शूद्र हौ, चाहे स्त्री हौ, चाहे बालक हौ, चाहे बालिका हौ, चाहे वृद्ध हौ, चाहे जोसुकै हौ, मानव भइसकेपछि बाघले खाने खाना, स्यालले खाने खाना, बिरालोले खाने खाना अर्थात् लासको चौटा खाएर चाहिँ तिमीहरूले शालिग्रामको पूजा नगर। लासको चौटा खाने र बिहान नुहाइधुवाइ गरेर धर्मको कलङ्कवाद धोती पहिरिएर मेरो श्री चरण अर्थात् शालिग्रामलाई छोयो भने पनि मलाई वज्रभन्दा पनि कडा वज्रले छोए जस्तो पीडा हुनेछ। यो भगवानको सन्देश हो। र मांसाहार नगरिकन मानवले खाने शुद्ध शाकाहारी भोजन ग्रहण गरेर शालिग्रामको पूजा मात्रै गर्दछ भने त्यो व्यक्ति चाहे जुनसुकै गोत्रमा जन्मियोस्, चाहे जुनसुकै दलिद्रता भएको घरमा जन्मियोस्, उसले छुँदा मात्र पनि मेरो शरीरमा भएको अर्थात् मेरो देहमा भएको सबै पीडाहरू हरण भएर जानेछ। जब छुँदाखेरि ऊ निस्वार्थ भएर प्रेमपूर्वक छोइदियोस्। चाहे पतिको सम्बन्ध लाओस्, चाहे पुत्रको सम्बन्ध लाओस्, चाहे सखाको सम्बन्ध लाओस्, चाहे जस्तोसुकै भाव राखेर छोस्, स्पर्श गरोस्, त्यो भावप्रति आनन्दित रही, त्यो सेवाप्रति प्रसन्नता रही सदा आशीर्वाद दिनेछु। भगवानको बाणी हो। मेरा प्यारा देशवासी प्रजागण, गम्भीर कुरा यो हो कि आज सत्य तथ्य नबुझ्नु र नबुझाउनुले नै आज हामी भ्रमित भइरहेका छौँ। यस्तै यस्तै कारणले हो यो के के जाति धर्म भन्नेले हामीमाथि हमला गरेको, यस्तै यस्तै कारणले हो सनातन धर्मको मन्दिर भत्किन खोजेको, यस्तै यस्तै कारण हो आज आतङ्कवादीहरूले जन्म लिएर राष्ट्रको कुशासन गरिरहेको, यस्तै यस्तै धर्मको गलत प्रचार हुनाले हो आज।
आज भक्तहरू भ्रमित भएको र भक्तहरूलाई समस्या परेको यस्तै यस्तै कारण हो। देवी देवता पनि स्वर्गमा बसेर आफआफ्नो लोकमा बसेर धरती रुनु परेको यस्तै यस्तै पाखण्डी सन्तहरूकै कारण हो आज देवी देवतालाई गम्भीर खालको पीडा परेको। यस्ता यस्ता पाखण्डवाद प्रचारबाजी प्रवचनले गर्दा आज धर्ममाथि ठुलो प्रश्न उठेको छ, वेद शास्त्रमाथि प्रश्न उठेको छ। सन्त समाजलाई अक्षय श्री महाराज राजको खुल्ला चुनौती छ, आफू अनुकूल शास्त्रलाई ढाल्ने छुट कदापि पनि तिमीलाई छैन। याद राख्नुहोस्, म आइसकेको छु। यसकारण आफ्नो अनुकूल शास्त्रको सिद्धान्त छरेर भक्तहरूको भावनामाथि खेलवाड गर्ने छुट कदापि पनि छैन। यो मेरो खुल्ला आदेश हो। यो आदेशको कार्यान्वयन शीघ्र गरियोस्, होइन भनेदेखि यसको परिणाम सृष्टिले जिम्मा लिनेछ। मेरा प्यारा देशवासी प्रजागण, यो गम्भीर स्त्रीलाई र अन्य जातिलाई उसको हातलाई वज्रको तुलना दिँदा त्यो गम्भीर कुरालाई महसुस नगराउँदा कति पीडा भयो होला, यो श्रवण गर्दा यो हृदयमा कति पीडा भयो भन्ने कुराको कुनै पनि हिसाब छैन। त्यसैले आज मैले बोल्न विवश छु कि साधना गरेर मात्रै शास्त्र वाचन गरौँ, बिना साधना बिना भाष्य शास्त्र पढेर शास्त्रको अर्थ लगाएर भक्तहरूलाई भ्रमित नगरौँ। खोज्नु पर्यो, त्यो पीडालाई बोध गर्नु पर्यो, लेखिएको अक्षर अक्षरलाई आफूभित्र राखेर हेर्न सक्नु पर्यो, सत्य कुरालाई बुझ्न अनि बुझाउन सक्नु पर्यो, तत्पश्चात मात्रै सत्य कुराको बोध हुन्छ। त्यसैले मेरा प्रिय प्रजागण, हजुरहरू मेरो उग्र वचनमा पनि त्राइमाम नभई बक्सियोस्। यो मैले जसले गलत कुराहरूको प्रचार गरेका छन् उनीहरूको लागि मात्र पस्किएको हुँ। हजुरहरू स्वतन्त्र भएर मांसाहारलाई परित्याग गरेर अनि मदिरालाई परित्याग गरेर भोलिबाट नै शालिग्रामको पूजा गर्नुहोस्, सदा भगवानको सेवा गर्नुहोस् र भगवानको आशीर्वाद प्राप्त गरी घोर कलियुगको दुःखबाट मुक्ति प्राप्त गर्नुहोस्। जस जसले शालिग्रामको पूजा गर्नुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद छ। सबैका दुःख कष्टहरू हरण भएर जाओस्। जसले दैवी चित्कारलाई सुनेर नीतिपूर्वक शालिग्रामको पूजा गर्नुहोस्। बिन्ती छ, शालिग्रामको पूजा गर्दा अबिरले पूजा नगर्नुहोस्। शालिग्राममाथि अनिवार्य तुलसी दल राखिदिनुहोस्। शालिग्रामलाई कुशको आसनमाथि राख्नुहोस्। शालिग्रामलाई सक्नुहुन्छ भने पञ्चामृतले, नभए ल्वाङ, जल, जौ, तिल, कुश र तुलसी राखेर यस पवित्र जलले स्नान गराइदिनुहोस्। सक्नुहुन्छ भने शालिग्रामलाई झुलामा राखेर झुलाउनुहोस्। सक्नुहुँदैन भने पनि मनमा शालिग्रामलाई स्मरण गर्नुहोस् र तपाईसँग जे छ, जस्तो जल छ त्यस्तै जलले स्नान गराइदिनुहोस् र भावपूर्ण धूप बत्ती जलाएर नैवेद्य चढाउनुहोस् र सही नैवेद्यपछि हजुरहरूले ग्रहण गर्नुहोस्। शालिग्रामको सकारात्मक ऊर्जाले सो नैवेद्य ग्रहण गर्दाखेरि हजुरहरूको दुःख कष्ट र पीडाहरू हरण भएर जानेछन्। मेरा प्यारा भक्तजन, यसरी नै सदावत रूपमा भगवत मार्गमा अगाडि बढ्नुहोस् र सक्नुहुन्छ भने दिनको त्रिकाल नभए दुई काल यही विधिबाट पूजा गर्नुहोस्। चन्दन लगाइदिन मन लाग्यो भने श्रीखण्ड चन्दन, हल्दी चन्दन, बेल्व चन्दन, तुलसीको चन्दन जस्ता बोटबाट बनेका चन्दनहरू लगाइदिनुहोस् र आर्टिफिसियल अथवा मानवले बनाएको चन्दन पनि नलगाइदिनुहोस्, जसले गर्दा निकै पीडा हुनेछ। ए वज्रको पीडाभन्दा पनि गम्भीर पीडा हुनेछ। अबिर केसरी बिन्ती नलगाउनुहोस्, सिन्की धूप नजलाउनुहोस्, बाटेको धूप जलाउनुहोस्। अझ सक्नुहुन्छ भने कोइला राखेर घिउको धूप हाल्नुहोस्। अझ बाटेको धूप किन्ने पैसा पनि छैन, कोइला बाल्ने क्षमता पनि छैन भने मनैदेखि धूप बालेको कल्पना गर्नुहोस्। मात्र मानस विधिबाट भए पनि शालिग्रामलाई सदाबा पूजा गर्नुहोस्। पाँचै शालिग्रामलाई पूजा गर्दा पञ्चतत्त्वको ऊर्जा वृद्धि हुनेछ, सदाबा तपाईहरूलाई रक्षा हुनेछ। जसले अहिले मैले बताएको विधि अनुरूप भाव अनुरूप पूजा गर्नुहुनेछ सबैलाई मेरो तर्फबाट आशीर्वाद छ। बिन्ती हाम्रो बाणीद्वारा होस् या शास्त्रको आड लिएर भगवानको नाम बेचेर शालिग्राम यस्तोले छुन हुन्छ उस्तोले छुनु हुँदैन भनिरहेछन् भने त्यसमा भ्रमित नहुनुहोस्। संशय छ भने बिन्ती छ, मसँग भेट्नुहोस्। मेरो कार्यालयमा आउनुहोस्, मेरो श्रीचरणमा आएर निवेदन गर्नुहोस्, म त्यो संशयलाई मेटाइदिनेछु। कृपया मेरा प्रजागणहरू भ्रमित नभई शालिग्रामको जुनसुकै जातिले पनि पूजा गर्नुहोस् र जसले पनि पूजा गर्न मिल्छ, तर पूजा गर्ने भक्तले भने झुक्केर पनि मांसाहार सेवन नगर्नुहोस्। यही मेरा भनाइहरू राख्छु र यही गलत कुराहरूबाट बच्नको लागि चेतनामूलक सन्देश छोड्दै मेरा वाणी विराम गरिबक्सन्छु। जय नेपाल।